मेरो बुवा आमाले पनि पुरै गरेको होइन क्या, मैले आफूले आफूलाई नै गरेको। जस्ट मेरो बुवा आमाले चाहिँ मलाई ल हामी छौँ तेरो लागि भनिदिनु भएको हो, तर बाँकी कुरा त मसँग डिप्रेसनमा भएर कोठाभित्र थुनिएर मर्ने चोइस पनि त मसँग थियो नि त, तर मैले त्यो गरिनँ नि त। त्यो चोइस तपाईँहरूसँग पनि छ क्या, तपाईँहरू म डोरी लगाउन आँटेको भन्ने।
होइन, त्यही केटाले तपाईँलाई विदेश पठाएर, त्यही केटाले ऋण गरेर तपाईँलाई विदेश पठाएको छ। अनि अहिले तपाईँले चाहिँ आएर अंश मुद्दा लाउँदा चाहिँ यो कुरा चाहिँ फिटिक्कै मन परेन, साह्रै चित्त बुझेन के। तपाईँले त त्यो केटालाई त्यो आएको पैसा पनि फिर्ता दिनुपर्ने हो।
बुवा मम्मीहरूले चाहिँ अब आफूले कमाएर तपाईँको आमाले त चटपटी बेचेर चाहिँ तपाईँलाई जुन साथ सहयोग गर्नुभयो अहिलेसम्म पनि दिइरहनु भएको छ, त्यसले चाहिँ तपाईँको बुवा आमा चाहिँ भगवान् हुँदो रहेछ। त्यही भएर चाहिँ भगवान्को कोखबाट चाहिँ तपाईँ जस्तै भगवान् रूपी चाहिँ मानव जन्मिएको हो। र जुन चाहिँ त्यो रश्मि पनेरू भन्ने चाहिँ।
रश्मि पनेरू जस्तो श्रीमती भए पनि केटाहरूको जिन्दगी सधैँभरि यसरी नै चिमौरियाको र यो योगेशको जस्तो हालत हुन्छ। अनि त्यही भएर केटाहरूले एकदम बुझ्नु।
टिकटक नै अड्डा, टिकटक नै अदालत, टिकटकमै न्याय माग्ने, टिकटकमै न्याय पाइने, टिकटकमै धर्म, टिकटकमै।
मेरो प्रश्न यी तीनजनालाई, को हौ तिमीहरू? तिमीहरू बालेन हौ? बालेनले जोगायो भने हिरो हो। तिमीहरू को हो मानवता देखाउने? अर्काको स्वास्नीलाई दुःख पर्दाखेरिमा सहयोग गर्ने तिमीहरू को? उसको लोग्नेले गर्छ त नेपालबाट फोनबाट फोन गरी गरी उसलाई सहयोग साथ जे गर्नु छ उसको लोग्ने छ त रश्मिको। तिमीहरू किन बोलेको? तिमीहरू किन जान्ने भएको? तिमीहरू किन उहाँलाई हौसला दिएको? तिमीहरूले किन सहयोग गरेको? हँ, लाज छैन यो लोग्ने मान्छेको संसारमा आइमाई मान्छे भएर खुर्कनो धोती लाएर चाहिँ नि भान्सामा नगएर यहाँ आएर चाहिँ तिमीहरू अर्कालाई मानवता देखाउने एउटा संस्थाको नाममा लाज छैन? रश्मि फुपूको घर बसेको बेला योगेश भाट पछि लागेर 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 नम्बर माग्यो। नम्बर मागेपछि रश्मिले नम्बरमा कति मेसेज गर्नुहुन्छ, मसँग पैसा छैन, 10 कक्षा पढ्ने मान्छे हो म भनेपछि फेसबुकमा एड रश्मिले गर्न लगाएको ताकि त्यसले पठाएको मेसेज त्यसलाई रिप्लाई गर्दाखेरिमा चाहिँ सस्तो परोस् भनेर, घरमा वाइफाई छ किन चाहिँ नि नम्बरमा कुरा गर्नु भनेर फेसबुकमा रश्मिले जोडेर सोधेको होइन कि त्योभन्दा अगाडि नै त्यसले पछि लागि लागि उसको टोल छिमेकबाट, दोकानबाट, चिया पसलबाट नम्बर खोजेको गाइज।
यति धेरै मेसेजहरू हुन्छ दिदीबहिनीहरूको, जहाँ चाहिँ प्लिज हेल्प मी भन्दै मेसेज गर्नुभएको हुन्छ। कसैले चाहिँ म एकदमै डिप्रेसनमा छु, म मर्न लाग्छु, मलाई हेल्प गर्नु, मलाई चाहिँ धोका दियो भनेर पठाउनु भएको हुन्छ। कसैले चाहिँ मेरो बुढाले मलाई रात दिन पिट्छ, मलाई यस्तो टर्चर दिन्छ, यस्तो गर्छ, म के गरौँ भन्नुहुन्छ। कसैले मलाई रेप भएको छ, मलाई यस्तो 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 गरेर रेप गर्यो, यसले यस्तो गर्यो, म के गरौँ भन्नुहुन्छ। कसैले चाहिँ दिदी मैले ट्रस्ट गरेर भिडियो कलमा चाहिँ आफ्नो प्राइभेट पार्टहरू देखाएको थिएँ, अब त्यो रेकर्ड गरेर चाहिँ हालिदिन्छु भनेर ब्ल्याकमेल गरेको छ, यस्तो गरेको छ भन्नुहुन्छ होइन। अनि मैले सजेस्ट गर्छु तपाईँहरू यस्तो गर्नु न त भन्दा अनि उहाँहरूले अह मलाई डर लाग्छ, प्लिज यो कुरा कसैलाई नभनिदिनु ल भन्दाखेरि चाहिँ अनि मलाई एकदम गाह्रो हुन्छ क्या। अब तपाईँहरूले भोगिरहनु भएको छ भन्ने कुरा मैले थाहा पाइरहेको हुन्छु अनि मैले केही गर्न सक्दिनँ नि त, अनि एकदमै गाह्रो हुन्छ। अनि कति धेरै पीडित थिएँ, कति दिनमा 20-25 जनाको आउँछ कि मेसेज, 20-25 जना दिनमा मेरो इनबक्समा क्या। मैले कसरी हेल्प गर्ने होला, के गर्ने होला, मेरो त साँच्चै नै कामै गर्दैन। कतिजनालाई त फोनमा सम्झाउँछु, सम्झाएर आफ्नो चित्त बुझाउनुहुन्छ होइन, आफूले जानेको कुराहरू सिकाउँछु, आफूले बुझेको कुराहरू भनिदिन्छु। अनि कतिजना त्यो गर्नुहुन्छ, अनि कतिजना चाहिँ एकदम डराउनु भएको हुन्छ। म चाहिँ के भन्छु भने नि, तपाईँहरूलाई त्यसरी ब्ल्याकमेल गरिरहेछ भने तपाईँहरू कोहीसँग पनि नडराउनु कि। त्यो भिडियो पछि आएर चारैतिर भाइरल हुँदाखेरि त यसै नै बेइज्जत हुन्छ, बरु आफ्नो आमा बाउले मात्र थाहा पाउँदा त केही पनि हुँदैन नि त। त्यही भएर तपाईँहरू सबैभन्दा पहिला धम्की दिने बित्तिकै पुलिस रिपोर्ट गर्नु। डोमेस्टिक भाइलेन्सको केसमा चाहिँ हाम्रो नेपालमा चाहिँ त्यस्तो खतरा रुल्स छ जस्तो लाग्दैन मलाई। त्यो त मरिसकेपछि मात्र हो सजाय दिने, नभए हल्का सानोतिनो कुरालाई चाहिँ बुढाबुढीको झगडा परालको आगो भनेर मिलाउने कुरा छ। तर रेपको कुरामा र यसो धम्की दिने कुराहरूमा चाहिँ सायद हेल्प गर्नुहुन्छ होला जस्तो लाग्छ होइन। डोमेस्टिक भाइलेन्सको कुरामा चाहिँ तपाईँहरू आफ्नो लागि आफै लड्नुपर्छ। सबैभन्दा फर्स्ट कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ त्यो ठाउँबाट निस्किनुपर्छ, तपाईँले हिम्मत गर्नुपर्छ। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय आफै हुन्छ कि भगवान्ले आफै सबै बाटोहरू खोलिदिनुहुन्छ। तपाईँहरूले मैले केही गर्न सकिनँ भनेर चिन्ता नगर्नु क्या। भुइँमा घिस्रेर पनि मान्छे बाँचेकै छ, बाँच्नलाई त्यस्तो गाह्रो छैन, तपाईँहरूलाई गाह्रो लागेको मात्र हो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने विदेशहरूमा हुन्छ नि कति छोरी मान्छेहरूको लागि कति कडा कडा रुल्स छ क्या, छोरी मान्छेको पावर छ क्या त्यहाँनिर है। तर हाम्रो नेपालमा त्यस्तो केही पनि छैन। यो चाहिँ किनभने अब कतिवटा घटनाहरू यत्तिकै हराउँछ नि त, अनि त्यो अपराधीलाई चाहिँ ए त्यसको त निस्केन, मैले पनि गर्दा केही हुँदैन भन्ने हुन्छ। जस्तै निर्मला पन्तकोमा अहिलेसम्म निस्केन, त्यही भएर यहाँ रेपिस्टहरू बढेको बढे बढेको बढे बढेको बढे भएको कारण त्यो हो। कसैले खुलेआम भनिरहेको छ कि मलाई यस्तो गरिरहेछ, मलाई यस्तो रेप गर्यो भनेर टिभी सोमा भनिरहेछ, अनि त्यो मान्छेलाई पक्रेको छैन। अनि के आश गर्नु, आश गर्ने कुरा पनि हुँदैन। अनि दिदीबहिनीहरूले मलाई मेसेज लुकेर मेसेज गर्नु पनि त स्वाभाविक कुरा हो, किनभने बाहिर गएर पनि त केही त हुँदैन, बेइज्जत आफ्नो बेइज्जत हुन्छ त्यति हो, अरू केही पनि हुँदैन नि त। त्यही भएर अब के गरौँ, कसो गरौँ, कसलाई गएर भनौँ, के गरौँ जस्तो हुन्छ क्या, मलाई आफैलाई एकदम खटपटी खटपटी हुन्छ। अनि त्यही भएर म भन्छु प्लिज तपाईँहरू आफ्नो लागि लड्नुहोस्, किनभने हामी यस्तो देशमा छौँ कि हाम्रो लागि कसैले पनि केही गरिदिँदैन कि हामी आफ्नो लागि आफै लड्नुपर्छ। जहाँ हामी सुरक्षित छैनौँ त्यहाँबाट हामी आफै निस्किनुपर्छ। हाम्रो मेन्टल हेल्थ बिग्रियो भने पनि हामीले त्यसलाई आफै नै निको बनाउनुपर्छ, किनभने कोहीबाट पनि आश नगर्नु है। तपाईँ राम्रो हुँदा मात्रै तपाईँको वरिपरि सबै मान्छे हुने हो, तपाईँ नराम्रो हुने बित्तिकै तपाईँको साथमा कोही पनि हुँदैन, तपाईँ एक्लो हुनुहुन्छ। त्यही भएर आफूलाई दह्रो बनाउनु, आफ्नो लागि आफै लड्नु, कोहीसँग डराउनु पर्ने जरुरत छैन। तपाईँले पुलिस केस गर्दा तपाईँलाई पुलिसले प्रोटेक्ट गर्छ।
तपाईँले डोमेस्टिक भाइलेन्सबाट तपाईँ त्यहाँबाट भाग्नुभयो भने तपाईँ 2 वर्ष रुनु पर्ला, त्यस पछाडि बाँकी जिन्दगी तपाईँ कहिले पनि रुनु पर्दैन है। अनि जति पनि दिदीबहिनीहरूले मलाई मेसेज पठाउनुहुन्छ, प्लिज तपाईँहरू चाहिँ मैले भनेको कुरा मानिदिनु होला। प्लिज मैले तपाईँहरूलाई सजेस्ट गरेको हुन्छु, पुलिसकोमा जानुहोस्, यहाँ गर्नुहोस्, यो लयरलाई भेट्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर त्यो तपाईँले मानिदिनु होला। किनभने तपाईँहरूले मलाई सुनाएर म तपाईँलाई बचाउन सक्दिनँ, तपाईँहरूको पीडा कम पनि हुँदैन। मलाई एकछिन होला, मलाई सुनाउँदा एकछिन हल्का होला, तर हल्का हुनु र सल्भ हुनु भनेको फरक कुरा हो नि त। मैले पनि त्यस्तो केही वरदान पाएर आफूले आफूलाई उयो गरेको होइन क्या। मैले आफ्नो मलाई मेरो बुवा आमाले पनि पुरै गरेको होइन क्या, मैले आफूले आफूलाई नै गरेको। जस्ट मेरो बुवा आमाले चाहिँ मलाई ल हामी छौँ तेरो लागि भनिदिनु भएको हो, तर बाँकी कुरा त मसँग डिप्रेसनमा भएर कोठाभित्र थुनिएर मर्ने चोइस पनि त मसँग थियो नि त, तर मैले त्यो गरिनँ नि त। त्यो चोइस तपाईँहरूसँग पनि छ क्या। तपाईँहरू म डोरी लगाउन आँटेको भन्ने मेसेज पठाउनुहुन्छ, म मर्न लागेको भनेर मेसेज पठाउनुहुन्छ होइन। तपाईँहरूसँग बाँच्ने चोइस पनि तपाईँहरूको हातमा छ, खुसी हुने चोइस पनि तपाईँहरूको हातमा छ। प्लिज तपाईँहरूले आफ्नो जिन्दगीको रिमोट कन्ट्रोल चाहिँ कहिले पनि अरूलाई नदिनु होला। आफूले आफूलाई सबैभन्दा पहिलो प्रायोरिटी दिनु होला, सबभन्दा पहिला चाहिँ आफूलाई राख्नु होला है। आफूलाई राख्नु, त्यस पछाडि मात्र अरू मान्छे आउँछ। आफू खुसी छ भने अनि मात्र अरूलाई खुसी दिन सकिन्छ। र यस्तो समस्याबाट तपाईँहरू गुज्रिँदै हुनुहुन्छ भने चाहिँ पुलिसको हेल्प लिनु होला, आफ्नो आमा बुवालाई भन्नु होला, एटलिस्ट तपाईँहरूलाई हेल्प गर्नुहुन्छ। आमा बुवा सपोर्टिभ हुनुहुन्न भने तपाईँ एक्लै गएर पुलिसलाई भन्दा पनि हुन्छ है। यही भन्नलाई भिडियो बनाएको।
रश्मि पनेरू जस्तो श्रीमती भए पनि केटाहरूको जिन्दगी सधैँभरि यसरी नै चिमौरियाको र यो योगेशको जस्तो हालत हुन्छ। अनि त्यही भएर केटाहरूले एकदम बुझ्न जरुरी छ होइन। किन भन्दाखेरि यिनीहरू एकदमै के एउटा सिङ्गल मदर भन्दै दुनियाँको पैसामा सुतेर हिँड्ने, दुनियाँको पैसा खाएर दुनियाँको पैसाले आफू मोटाएर आफ्नो बिजनेस यो भन्दै फुर्ती लाउँदै हिँड्ने, अनि दुनियाँसँग सुतेर हिँडेर दुनियाँकै पैसा खाएर उल्टो उसलाई नै तँलाई जेल हाल्छु, उसलाई फसाउँछु, उसलाई यो गर्छु, तँलाई मार्छु, यो गर्छु, तँलाई चाहिँ यसरी म बेइज्जत गर्छु भन्दै धम्की दिने, अनि उसकै पैसा खाएर हरेक प्रमाण हुँदा पनि मसँग यस्तो केही छैन प्रमाण, म तैँले उल्टो मलाई तिर्नु छ भनेर भन्ने होइन। अनि यो रश्मि पनेरू बहिनी जस्तो यो बहिनी अब एउटा पोइले लगानी गरेर नाठोले गरेर पठाएपछि यहाँ अर्कोसँग लागेर अनि 2-4 महिना पनि बुढा बिना चाहिँ बस्न नसकेर छटाएर हिँडेर अर्कोसँग लागेर हिँड्ने हो। अनि यस्तोको कारणले गर्दा हेर, यता एउटा सिङ्गल मदर भनेर तुलसाले गर्दा चिमौरेकै हालत यस्तो बर्बाद छ, अझै पनि उसले भन्छ मलाई पनि न्याय चाहियो भन्छ, लाज छैन त्यो आइमाईलाई होइन। अनि यता ल अहिले रश्मि पनेरू बहिनीले के गर्यो, अहिले उल्टो योगेशको चाहिँ पैसा सबै जिन्दगी डामाडोल भयो, अब योगेश अब कुन दिनमा झुन्डेर मर्छ, यो केटा पाँचो लाग्न मात्र बाँकी छ, किनभने यो केटा डिप्रेसनमा गइसक्यो। अनि उल्टो अहिले अमेरिकाबाट पनि अब यो बहिनीले अब मुद्दा हालेर उल्टो सम्पत्ति चाहियो भन्न त्यस्तो गरेर ल हेर, केटाहरूलाई बाँच्न यति गाह्रो छ नि अहिले होइन। त्यही भएर यस्तो खालको आइमाईहरूलाई चाहिँ समाजले मात्र बहिष्कार गरेर होइन कि कानुनमा पनि कानुन रूपमा संशोधन गरेर, कानुन संशोधन गरेर चाहिँ हदैसम्मको कारबाही गर्नुपर्छ। त्यही भएर तपाईँहरू सबजनाले चाहिँ यो भिडियो यस्तो सेयर गर्नु कि यो सरकारको ढोकासम्म पुगेर न्यायको ढोका ढकढक्याओस्, ताकि बाँकी आउने दिनमा चाहिँ कुनै पनि केटाहरूको जिन्दगीमा चाहिँ यस्तो खालको चाहिँ समस्या नआओस् र कुनै पनि केटाले चाहिँ पुरुषले चाहिँ न्याय पाओस् र यस्तो आइमाईहरूको कारणले गर्दा कुनै पनि केटाहरू चाहिँ अकालमा मर्न नपरोस् क्या, बुझ्यो? त्यही भएर कसैको जिन्दगी बचाउनुको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, यस्तो आइमाईहरूलाई पत्ता साफ गर्नुपर्छ।
मलाई अहिले आएर चाहिँ रश्मि पनेरू बहिनी देखेर चाहिँ धेरै दुःख लाग्यो कि बहिनी तपाईँले चाहिँ होइन बुढा छोड्नुहोस्, त्यो तपाईँको इच्छाको कुरा हो होइन। त्यो केटाले तपाईँलाई बदनाम गरायो, त्यो केटाले गर्दाखेरि तपाईँलाई दुनियाँले गाली गरे, नराम्रो भने होइन, सुन्न नसकिने गालीहरू गरे, त्यसले तपाईँलाई विक्षिप्त बनायो, त्यो कुरा हामी बुझ्छौँ। तपाईँको मन फर्क्यो, बुढासँग तपाईँलाई मन छैन, अब इन्ट्रेस्ट छैन भने तपाईँ बुढा छोड्नुहोस्, डिभोर्स गर्नुहोस्, त्यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ होइन। तर तपाईँले अंश मुद्दा लगाएको चाहिँ फिटिक्कै मन परेन कि बहिनी होइन। कस्तो हुन्छ भने तपाईँ बिचरा होइन के, तपाईँ चाहिँ एकदमै गाउँमा दुःख पाएर छोराछोरी च्यापेर केही नभएको अनएजुकेटेड होइन, एकदमै गाह्रो, महिलाहरूको अवस्था नेपालमा एकदमै धेरै गाह्रो छ। तपाईँ त्यो स्तरको मान्छे होइन। त्यही केटाले तपाईँलाई विदेश पठाएर, त्यही केटाले ऋण गरेर तपाईँलाई विदेश पठाएको छ, अनि अहिले तपाईँले चाहिँ आएर अंश मुद्दा लाउँदा चाहिँ यो कुरा चाहिँ फिटिक्कै मन परेन, साह्रै चित्त बुझेन के। तपाईँले त त्यो केटालाई त्यो आएको पैसा पनि फिर्ता दिनुपर्ने हो। अझ सम्बन्धको कुरा म गर्दै गर्दिनँ, मन परेन छोडिदिनुहोस्, किनभने चित्त दुखिसकेपछि अब त्यो तपाईँ त्यो केटासँग गए पनि कहिले पनि खुसी हुन सक्नुहुन्न होइन। त्यो कुरामा म तपाईँको एकदमै सपोर्ट गर्छु, तपाईँलाई म अझै पनि रेस्पेक्ट गर्छु होइन। तर यो अंश मुद्दा लगाएको चाहिँ मन परेन क्या मलाई चाहिँ। छोरी मान्छेहरू चाहिँ सधैँ त्यसको मैले खानुपर्छ, मैले चाहिँ त्यसको लिनुपर्छ भन्ने मान्छे चाहिँ, केटी मान्छे चाहिँ अगाडि बढेको छ जस्तो मलाई लाग्दैन कि। अझै पनि हामी छोरी मान्छे पछाडि नै छौँ जस्तो लाग्छ कि। म नै केही गर्छु, म सक्षम छु, म त्यसको एक रुपियाँ पनि खान्न भनेर अगाडि बढ्नुहोस् न।
अंश मुद्दा लाएर चाहिँ तपाईँले आफ्नो कति धेरै मान्छेले रेस्पेक्ट गर्थे तपाईँलाई होइन, तपाईँलाई रेस्पेक्ट गर्ने मान्छे पनि धेरै थिए कि, गाली त गरे त्यो मान्छेको आफ्नो मानसिकता हो होइन, तर यो अंश मुद्दा लगाएको चाहिँ एकदमै नराम्रो लाग्यो क्या, त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
तपाईँको चाहिँ मैले सोसियल मिडियामा सुनिरहेको थिएँ, तर आज हेर्ने इन्टरभ्यू हेर्ने मौका पाएँ र जति मैले बुझेँ तपाईँको कुनै पनि गल्ती छैन। तपाईँ चाहिँ एउटा स्वार्थी मान्छेको हातमा चाहिँ फेला पर्नुभएछ। तपाईँ धेरै सोझो हुनुहुँदो रहेछ र सोझोलाई भगवान्ले जहिले पनि सोझै गर्छन्, राम्रै गर्छन्, त्यसमा चाहिँ दृढ रहनुहोला। र एउटाले धोका दियो भन्दैमा फेरि तपाईँले चाहिँ कुनै पनि महिलालाई विश्वासै नगर्नुहोला, त्यो चाहिँ नगर्नुहोला। एउटाले धोका दिए पनि सबै धोकेबाज हुँदैनन्। संसारमा सबै किसिमका मान्छे हुन्छन्, कोही धोकेबाज हुन्छन्, कोही धोकेबाज हुँदैनन्। यसै कारणले चाहिँ तपाईँ चाहिँ त्यो विश्वासले चल्नुहोला, आफू जस्तो हुनुहुन्छ त्यस्तै नै गर्नुहोला र तपाईँलाई अवश्य पनि तपाईँ जस्तै सोझी मान्छे पाउनुहुनेछ। यो चाहिँ मेरो भगवान्सँग कामना भयो। र मैले जति पनि हेरेँ तिनीहरू त्यो मान्छे स्वार्थी रहेछन्। हुन चाहिँ अब अहिले जातभातको कुरा गर्न चाहिँ हुँदैन, मिल्दैन, पाइँदैन, कानुनले पनि दिँदैन। तर बुझ्दाखेरि चाहिँ अब तपाईँलाई चाहिँ अलिकति अब सानो जात भनेर चाहिँ अलिकति उनीहरूले हेपेर सुरुदेखि नै त्यो एङ्गलले हेरेको मैले पाएँ। र त्यो अब उनीहरू चाहिँ जात ठुलो तर अब पैसा अलि आर्थिक अवस्था चाहिँ कमजोर जस्तो लाग्यो मलाई। त्यो हिसाबले तपाईँलाई चाहिँ सदुपयोग गरेँ। र त्यो छोरी पनि त्यस्तै रहेछ। एक नम्बर चाहिँ मैले छोरीको गल्ती देखेँ र पछि चाहिँ छोरीलाई चाहिँ उसको बाउआमाले साथ दिएको भएर चाहिँ बाउआमाको पनि गल्ती देखेँ मैले चाहिँ। र यदि त्यो केटी चाहिँ अमेरिका नआएको भए पनि तपाईँलाई चाहिँ त्यो जातकै कारणले चाहिँ छुटाउने रहेछन्, यो चाहिँ 100%। त्यो हिसाबले चाहिँ बरु तपाईँले चाहिँ बेलैमा मुक्ति पाउनुभयो। पछि गएर बालबच्चा धेरै भएर अलगिनुभन्दा बालबच्चा हुनु अघि नै तपाईँ अलगिनु भयो, तपाईँले तिनीहरूलाई चिन्ने मौका पाउनुभयो। यसलाई चाहिँ तपाईँले भगवान्लाई पनि धन्यवाद भन्नुहोला, किनभने यो सबैले मौका पाउँदैनन्। किनभने त्यो केटी चाहिँ तपाईँसँग चाहिँ त्यो आउनु चाहिँ तपाईँलाई युज गर्न मात्र आएको रहेछ। आफैले चाहिँ मलाई गर्लफ्रेन्ड बनाउनु भनेर आउनु, अनि त्यहाँबाट चाहिँ अब फेरि अब अमेरिका जानु, अमेरिका गएपछि चाहिँ फेरि गलत व्यक्तिको हातमा पर्नु, जुन चाहिँ तपाईँले भन्नुभयो पाकिस्तानीसँग चाहिँ बसिरहेछ भनेर, त्यहीँबाट सुरुवातै उसको गलत भइसक्यो, बुझ्नुभयो? त्यो सुरुवातै उसको कदम गलत भइसक्यो। अब पाकिस्तानी भने को हो, कहाँ हो, कता हो, ऊ गलत हातमा परिसक्यो पहिल्यै। यसैले गलत कर्मको फल गलतै हुन्छ, बुझ्नुभयो? त्यसैले 2-4 दिन ढिला चाँडो मात्र हो, तपाईँले फेरि त्यो गलत समाचार सुन्न पाउनुहुनेछ, यति ग्यारेन्टी, बुझ्नुभयो? र तपाईँले चाहिँ बरु एउटा अर्को कुरा चाहिँ के च्यालेन्ज गर्नु होला तिनीहरूसँग भने चाहिँ डिभोर्स चाहिँ नदिनु होला। डिभोर्स चाहिन्छ भने जुन तपाईँले अहिले अडान लिइरहनु भएको छ, त नेपालमै आइज अनि डिभोर्स दिन्छु भन्नु होला। र तपाईँ आफू जबसम्म अर्को विवाह गर्नु हुँदैन तबसम्म डिभोर्स नदिनु होला। विवाह गर्दा त दिनै पर्यो, नैतिक हिसाबले पनि दिनु पर्यो, कानुन हिसाबले पनि दिनु पर्यो। र जबसम्म तपाईँ आफू चाहिँ विवाहको लागि रेडी हुनु हुँदैन तबसम्म त्यसलाई चाहिँ अड्काएर राख्नु होला, बुझ्नुभयो? र जुन पैसाको कुरा गरेको छ त्यो पैसा नलिएसम्म चाहिँ तिनीहरूलाई नछोड्नु होला। त्यो पैसाको पनि सिधा पैसा मात्र होइन, पैसाको पनि अब साउको ब्याज, ब्याजको स्याज गरेर उठाउनु होला, किनभने तिनीहरू पापी रहेछन्, तिनीहरूलाई चाहिँ उद्धार गर्ने धर्म गर्ने मान्छे होइन रहेछन्। त्यसै कारणले तिनीहरूलाई नछोड्नु होला। र आफू चाहिँ हुन त अब तपाईँले भन्नुभएको छ देशभरि संसारभरिका नेपालीहरूले चाहिँ साथ दिनुभएको छ र मेरो पनि तपाईँलाई साथ छ। र कुनै सर सल्लाह चाहियो भने यो यदि भिडियो तपाईँमा पुग्यो भने र मैले तपाईँलाई योगेश भाइ भने र यो दाईको चाहिँ कुनै दिन साथ सहयोग सल्लाह चाहियो भने मलाई पनि चाहिँ सम्पर्क गर्नुहोला, म पनि सक्दो तपाईँलाई साथ सहयोग गर्नेछु। र आफ्नो जुन सोझो एउटा कर्म छ त्यो चाहिँ कर्म गरिरहनु होला। भगवान्ले तपाईँलाई अवश्य पनि साथ दिनेछन्। Thank you, hats off again, take care. तपाईँको चाहिँ बुवा आमा चाहिँ भगवान् हुनुहुँदो रहेछ, बुझ्नुभयो? किनभने तपाईँले चाहिँ पहिलादेखि तपाईँ चाहिँ आफ्नो चाहिँ पढ्दै गर्दाखेरि नै तपाईँको चाहिँ बुवा मम्मीहरूले चाहिँ अब आफूले कमाएर तपाईँको आमाले त चटपटी बेचेर चाहिँ तपाईँलाई जुन साथ सहयोग गर्नुभयो र अहिलेसम्म पनि दिइरहनु भएको छ, त्यसले चाहिँ तपाईँको बुवा आमा चाहिँ भगवान् हुँदो रहेछ। त्यही भएर चाहिँ भगवान्को कोखबाट चाहिँ तपाईँ जस्तै भगवान् रूपी चाहिँ मानव जन्मिएको हो। र जुन चाहिँ त्यो रश्मि पनेरू भन्ने चाहिँ दानव थिए, त्यसका बाउआमा पनि दानव रहेछन् र त्यो दानव भएको कारणले दानवको कोखबाट पनि त्यो छोरी रूपी चाहिँ दानवी जन्मेकी हो। र त्यस्तो स्वार्थी जुन चाहिँ तपाईँलाई चाहिँ सुरुदेखि फसाएर भनौँ न, सुरुदेखि चाहिँ स्वार्थको लागि तपाईँसँग आएर बसेर तपाईँले त्यत्रो गरेर पढाइदिएर +2 गरेर फेरि त्यत्रो खर्च गरेर भइ नभई तपाईँले चाहिँ ऋण गरेर त्यसरी चाहिँ अमेरिका पठाउँदा पनि त्यस्तो गुण नसम्झिनेलाई चाहिँ कति पाप लाग्छ भने त्यसको सीमै छैन। त्यसले चाहिँ पल पल सम्झेर रुनुपर्छ तपाईँलाई, बुझ्नुभयो? पल पल सम्झेर चाहिँ रुने दिन आउँछ। त्यसैले तपाईँ धैर्य गएर आफ्नो सोझो बाटोमा चाहिँ हिँड्न नछाड्नु होला। र अर्को कुरा चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ के भने जुन चाहिँ अंशभण्डाको कुरा आएको छ, तपाईँले अंशभण्डा दिनु पर्दैन। अहिले नयाँ कानुन के छ भने हो, यदि त्यो चाहिँ अब चाहिँ तपाईँसँग चाहिँ डिभोर्स गरेर छुट्टिएर एक्लै बसे चाहिँ दिनुपर्ने हुनसक्छ। र यदि त्यो चाहिँ अब डिभोर्स गरेर चाहिँ अरू कसैसँग बिहा गर्यो भने चाहिँ त्यसले लिएको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ। अहिले नयाँ कानुन त्यस्तो छ। र अहिले जुन सुन्नमा आएको छ त्यो चाहिँ यहाँ अमेरिकामा आएर चाहिँ एउटा पाकिस्तानीसँग चाहिँ लगाइसकेकी छ भनेपछि तपाईँले चाहिँ आफ्नो सम्पत्ति दिनै पर्दैन। र सेफ्टीको लागि तपाईँले आफ्नो बाउआमासँग पनि यो मुद्दा चाहिँ टुङ्गो नलागेसम्म आफ्नो सम्पत्ति पनि नलिनु होला। आफ्नो जुन हक अधिकार हुनसक्छ त्यो चाहिँ बाउआमासँग लिँदै नलिनु होला। यो मुद्दा नटुङ्गेन्जेलसम्म लिनै परे पनि यो मुद्दा टुङ्गेपछि चाहिँ लिनु होला, बुझ्नुभयो? र मैले अर्को एउटा चाहिँ भन्न चाहेको कुरा चाहिँ अहिले अमेरिकाको कानुन पनि परिवर्तन भएको छ। पहिला जस्तो चाहिँ जुन चाहिँ इमिग्रेसन भिजा दिन्थ्यो नि, आफ्नो अब यहाँ चाहिँ अब हस्बेन्ड आयो वाइफलाई इमिग्रेसन भिजा दिने, अथवा हस्बेन्ड आयो वाइफलाई, वाइफ आयो हस्बेन्डलाई चाहिँ जुन इमिग्रेसन ल थियो पहिला, त्यो चाहिँ अहिले सस्पेन्ड भएको छ। अहिले चाहिँ अमेरिकाले धेरै देशलाई चाहिँ नेपाल पनि परेको छ, त्यसमा चाहिँ केही नभए पनि 70-75वटा देशहरूलाई चाहिँ इमिग्रेसन भिजा चाहिँ रोकेको छ। जुन चाहिँ अब हस्बेन्ड वाइफ भयो, अब आफ्नो फ्यामिली भयो, आफ्नो चाहिँ अब ब्रदर सिस्टरहरू भयो, दाजुभाइ दिदीबहिनीहरूलाई जुन चाहिँ पहिला भिजा दिन्थ्यो त्यो सबै रोकेको छ। यो चाहिँ सबले चाहिँ ख्याल गर्नु होला। र अमेरिका आउँदाखेरि चाहिँ ओहो म अब यसलाई लगानी गरेर पठाउँछु अनि त्यसपछि म जान्छु भनेर त्यसो चाहिँ नसोच्नु होला। अहिले त्यो चाहिँ अनिश्चितकालको लागि चाहिँ सस्पेन्स भएको छ, त्यो कहिले खुल्छ थाहा छैन। केही नभए पनि यो ट्रम्प छौन्जेल चाहिँ खुल्दैन। इनकेस खुलेछ भने यो ट्रम्प पछि चाहिँ देखा जाएगा, होइन भने चाहिँ त्यो इमिग्रेसन भिजा चाहिँ खुल्दैन, त्यो सस्पेन्ड छ। त्यसैले चाहिँ अब त्यसले गर्दाखेरि पनि यो चाहिँ जुन चाहिँ नयाँ केसहरू, यस्तो डिभोर्स केसहरू त्यो भएको हुनसक्छ। र जुन चाहिँ त्यो स्वार्थी केटी रश्मि पनेरू भन्ने चाहिँ थिए यस केसमा चाहिँ, त्यसलाई पनि त्यही लागेको हुनसक्छ भनौँ न। अब चाहिँ यहाँ अब बुढोलाई बोलाउन पाउने होइन, बुढो आउने कहिले कहिले भनेर यो गलत बाटोमा लागेको हुनसक्छ। र यस्तो निस्वार्थ माया गर्ने, निस्वार्थ चाहिँ प्रेम गर्ने, यस्तो सहयोग गर्ने लोग्नेलाई चाहिँ त्यसले यस्तो अमेरिकन भिजा त के, त्यसले चाहिँ स्वर्गै जान्छु, स्वर्गै इन्द्रै पाउँछु भने पनि छोड्न हुन्थेन। यो चाहिँ त्यसले चाहिँ धेरै ठुलो गल्ती गरेको छ। यसैले चाहिँ आफ्नो होसियार गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला योगेश भाइलाई। र धेरै धेरै धन्यवाद। Thank you.
TikTok नै अड्डा, टिकटक नै अदालत, टिकटकमै न्याय माग्ने, टिकटकमै न्याय पाइने, टिकटकमै धर्म, टिकटकमै पाप, टिकटक नै चोर, टिकटक नै पुलिस। टिकटकमा अहिले पछिल्लो समयमा यस्ता यस्ता एवान वकिलहरू पाइन्छन् जसले चाहिँ पैसा लिँदैनन्, फ्रीको काम गरिदिन्छन्, तर काम चाहिँ एकदम राम्रोसँग गरिदिन्छन् एवान तरिकाले, हैन? पैसा नलिकन। वकिल पढ्नै पर्दैन, ल पढ्नै पर्दैन, कानुन बुझ्नै पर्दैन, वकालत गर्न सबैजना रेडी छन्, सबैजना मजासँगले वकालत गरिरहेका छन्। वकिलको काम छैन अब, वकिलको जरुरी छैन, अड्डाको जरुरी छैन, न्यायाधीशको जरुरी छैन, पढ्नु पर्दैन दुःख गरेर, हैन? कको चुरो पुरो केही बुझ्नु पर्दैन, सबै वकिल। टिकटक नै अड्डा, टिकटक नै अदालत, टिकटकमै पाइन्छ न्याय। पहिला पहिला एउटा उखान याद आयो मलाई, न्याय नपाए गोर्खा जानु भनिन्थ्यो, तर अहिलेको समयमा चाहिँ न्याय नपाए गोर्खा जानु होइन, न्याय नपाए टिकटकमा आउनु। टिकटकमा अवश्य न्याय पाइन्छ, टिकटकमा एकदम न्याय पाइन्छ र पैसा पनि तिर्नु पर्दैन, लगानी पनि लगाउनु पर्दैन, हैन? दुःख गरेर पैसा दिनु पर्दैन वकिललाई, मजाले गरिदिन्छन् वकालत, अभिव्यक्ति मजाले दिन्छन्। कुरो बुझ्नु छैन, दुई पक्षको कुरो सुन्नु छैन, दुई पक्षको वकालत गर्नु छैन, एक पक्षको मात्र सपोर्ट र साथ लिएर वकालत गर्छन्। दुई पक्षको कुरा सुन्दैन टिकटकले, एक पक्षको मात्र कुरा सुन्छ टिकटकले। टिकटकमै न्याय, टिकटकमै अन्याय। हाय रे हाय टिकटक अचम्म उल्का।